안녕하세요। आज पनि हामी के छ च्याप्टर छिलगुवाको है त, च्याप्टर 7 को चाहिँ छङ्गु लिएर आइसकेका छौँ। के छ छिलगुवा न्यू बुकको है त, के छ नाल्सी मौसमको बारेमा है त। हाङ्गुगुन कोरियामा चाहिँ फोम बसन्त, यरम ग्रीष्म, खाउल शरद, ख्यौल हिउँद, साखेजल भनेको चारवटा ऋतु, तुरेस्थान भनेको स्पष्ट भएको है त, नारायणीदा देश हो अरे के। कोरिया चाहिँ के रहेछ भने फोम, यरङ, खाउल, ख्यौल, साखेजरी भनेको चारवटा ऋतु, तुरेथान भनेको चाहिँ स्पष्ट भएको के छ नारायणीदा देश हो है त। अब फोमको बारेमा है त भनेको वसन्तमा चाहिँ सामोल एस 3 महिना, 4 महिना, 5 महिना, हो तिनवटा महिनालाई के भन्दो रहेछ फोम रहेछ। वसन्त चाहिँ तातुत हाम्य भनेको छ न्यानो हुँदै, फकोत भनेको के रहेछ साकुरा फुल है त, यो भनेको के रहेछ साकुरा फुल है त, साकुरा फुल। एङसान होङ भनेको के रहेछ त यो पनि एउटा फुलकै नाम रहेछ के हैन, चमेली फुल भनौँ न, लाली गुराँसको प्रजाति भन्छ हैन, त्यो फुल। र खातुन आरामदाउन भनेको उस्तै प्राकृतिक सुन्दर भएका कोची भनेको चाहिँ फुल मानी धेरै फिम्निदा फुल्छन् रे हैन। के छ फिदा भनेको फुल्नु हो नि हैन, हो त्यो फुल्छन्। आफूले कण्ठ गर्नु पर्यो। फोम वसन्तमा चाहिँ के आउँदो रहेछ मौसम न्यानो हुँदो रहेछ, साकुरा फुल फुल्दो रहेछ हैन, यो हेङसान होङ भन्ने पनि फुल फुल्दो रहेछ। र आरामदाउन कोची भनेको चाहिँ प्राकृतिक सुन्दर भएका फुल धेरै फुल्छन् हैन। सारामदुरुन मान्छेहरू चाहिँ फोम माझी भनेको वसन्तको स्वागत के हैन, वसन्तको स्वागतलाई कोत खुगेन्दो भनेको फुलको अवलोकन पनि खागो जानेर आरामदाउन भनेको प्राकृतिक सुन्दर भएको फोम वसन्तको ख्याङ्चिरुल छुल्गिम निदा भनेको के दृश्य पनि के छ रमाउँछन् भन्छ है त। अब के रहेछ फेरि एरुममा अब युवल हैन, फाचिमको के छ युग आए पनि ग हट्छ हैन, युवल एस फारोल भन्ने के रहेछ त यदि 6 महिना 7 महिना 8 महिना के है त, 6 महिनादेखि 8 महिना के रहेछ यरुम रहेछ। एरुम एरुन एरुममा चाहिँ थपको के छ गर्मी र फिगामा योम्निदा पानी धेरै आउँछ अरे के। एरुममा के हुँदो रहेछ गर्मी पनि हुँदो रहेछ, पानी धेरै आउँदो रहेछ। छाङमागा कुन्नागो भनेको झरी हैन, त्यो बर्खाको समय सकियो भने त्यो झरी सकियो भने कुन्नागो भनेको सकिएर सामसिद्धो भनेको 30 डिग्री हैन, दो भनेको के छ डिग्री, 30 डिग्री नमुन भनेको बढी हुने के, नम्दा हुने के छ बढी हुने हैन, 30 डिग्री भन्दा बढी मुदविदुल भनेको गर्मीलाई के छ सिजाक थोमेन सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ आरामदाउन भनेको प्राकृतिक सुन्दर भएको हेभेनिना भनेको चाहिँ हेभेन भनेको छ समुद्र किनारा के, समुद्री किनारा वा खेगोगुरो भनेको चाहिँ उपत्यका, कि त भने समुद्रको किनारामा जाने कि त भने उपत्यकाहरू के हैन, उपत्यकामा हिउगारुल बिदालाई तनाम निदा भनेको प्रस्थान गर्छन् के हैन, सुबाल आधा भने जस्तै तनादा भनेको के हो प्रस्थान गर्ने, त्यसको लागि प्रस्थान गर्दो रहेछन्। फामेन हुन् रातिमा चाहिँ एल्ते आयारो भनेको चाहिँ के छ त्यो गर्मी रातमा के है त, गर्मी रात हुन्छ नि त, हो त्यो गर्मी रातमा चाहिँ छामोल सल्छेगिदो हाम्निदा सुत्न पनि गाह्रो हुन्छ अरे के है त, गर्मी रातमा सुत्न पनि गाह्रो हुन्छ। अब के रहेछ खाउल, खाउलमा के रहेछ खुवल बुत्थ हैन, 9 महिना 10 महिना र 11 महिनालाई के रहेछ यो खाउल रहेछ सिबिरोल हैन, 11 महिना एनुनमा चाहिँ माघको मौसम पनि सफा। सिवनहान भनेको शीतल के छ त नाल्सिगा इयजिम्निदा भनेको निरन्तर हुन्छ अथवा जोडिन्छ भन्छ के। अर्को रहेछ ह्यङह्यङ सेक्सेगुरो भनेको विभिन्न फुलहरू हैन। के छ खोप्के भनेको छ सुन्दर हैन, यो खोप्ता हो है त, खोप्ताबाट के लाग्यो त के सुन्दर। मुल्तुन थानफुङ्गी भनेको चाहिँ रङ्गी बिरङ्गी पातहरू के पातहरूलाई। फोगी उह हेर्नका लागि सानुरो भनेको पहाडतिर एहेङ्गुल भ्रमण तनानुन भनेको प्रस्थान गर्ने सारामदुरी मान्छेहरू मान्छिम्निदा धेरै हुन्छन् है त। रङ्गी बिरङ्गी पातहरूलाई हेर्नको लागि हैन मान्छेहरू धेरै के छ पहाडतिर चाहिँ प्रस्थान गर्दो रहेछन् भन्छ है त। नाल्सिगा छोवा मौसम राम्रो हैन। हाक्यो उन्दोङै भनेको रहेछ स्कुलको चाहिँ खेल प्रतियोगिता हैन, वा सुक्चे भनेको चाहिँ के छ महोत्सवहरू के महोत्सव वा के छ खातुन छुङ्योहान भनेको चाहिँ उस्तै महत्त्वपूर्ण हिंसा भनेको कार्यक्रमहरू मानी एल्निदा धेरै खोलिन्छ अरे के तर भन्छ है त। अब खेउलमा छ फेरि हिउँदमा है त, हिउँदमा छ के छ सिबिवल 12 महिनादेखि 12 महिना 1 महिना 2 महिनालाई के रहेछ त ख्यउल रहेछ फेरि है त हिउँद। एङहा भनेको के छ 0 भन्दा कम डिग्री के। सिब्दो काजी भनेको चाहिँ 0 भन्दा के छ कम गरेर 10 डिग्रीसम्म भन्यो भने के छ -10 सम्म के। नेरख्याल झरेर जाने छङ्दरो जति मेउ एकदमै छुपको धेरै जाडो र खाङमुरी भनेको नदीको पानीहरू पनि एल्गिदो हाम्निदा अल्दा भनेको के छ जुम्नु हो, जुम्ने पनि हुन्छ अरे। नोफुन छिदेस के छ अग्लो छिदे भनेको ठाउँ, अग्लो ठाउँबाट चाहिँ नुनी मानी नेर हिउँ धेरै झरेर सुखी भनेको के छ स्की के हिउँमा चिप्लिन्छ नि होइन स्की वा सुखी बोथु भनेको चाहिँ के रहेछ एउटा स्की मात्र के छ तल पाङ्रा हुँदैन होइन, एउटा के छ पाङ्रा बरफ गुड्नेवाला हुन्छ नि, हो दुईटा के, एउटा सुखी मात्र एउटा स्की बोट पाङ्रा भएको बोट पनि के छ खेउल भनेको चाहिँ जाडोको, सुफसु भनेको चाहिँ स्पोर्ट खेल के होइन अङ्ग्रेजीमा स्पोर्ट, छुलगिरुन भनेको रमाउने, सारामदुरी मान्छेहरू मान्छे धेरै हुन्छन् भन्छ फेरि। सामिलुन भनेको चाहिँ 3 दिन छुटको जाडो र साइरुन भनेको चाहिँ 4 दिन, तातुताहान भनेको न्यानो हुने है त, त्यसलाई भन्दो रहेछ सामहान सावन के 3 दिन जाडो 4 दिन गर्मी। एनसाङी भनेको अवस्था है त, अवस्था नाथा नागोदो हाम्निदा देखा पर्छ अरे होइन, 3 दिन जाडो 4 दिन गर्मी हुने त्यो के छ चक्र पनि चल्दो रहेछ, त्यस्तो पनि देखिन्छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू नमु थौन एकदमै गर्मी भएको एरुमिना के छ गर्मी ग्रीष्ममा चाहिँ नमु छुन खेउरेदो एकदमै जाडो भएको हिउँदभन्दा सिवनहागो शीतल र ख्याङ्चिका भनेको दृश्य आरामदाउन प्राकृतिक सुन्दर भएको फोम वसन्त खाउल भनेको शरदलाई छुवा हाम्निदा मन पराउँछन् रे। खुरना तर 요즘은 आजभोलि चाहिँ इसान के छ खिवन उच्च तापक्रमद्वारा फोम वसन्त र खाउल शरद चालबाजिन भनेको चाहिँ यहाँ के भन्छन् चालबाजिन खत खाद्दाको भनेको चाहिँ छोटो भएको जस्तो छ भनेर के हैन, चाल्ता भनेको छोटो हुनु, नन खत खात्ता भनेको चाहिँ एको जस्तो हुनु, दागो भनेको भनेर भन्नु हैन, छोटो भएको जस्तो छ भनेर मानुन भनेको धेरै सारामी मान्छेहरू इयागी हाम्निदा कुरा गर्छन्। यो छङ्गो चाहिँ इजी छ हैन, त्यही भएर है त। हवस् त, धन्यवाद।